वातावरण संरक्षण तथा समाज कल्याण संघ नेपाल फेसवानले समुदायको लागि जलवायु उत्थानशील कार्यक्रम अन्तर्गत विपद प्रतिकार्यका लागि सामुदायिक पहल तालिम सञ्चालन गरेको छ। 4 दिनसम्म चल्ने उक्त तालिममा भीमदत्त नगरपालिका, शुक्लाफाटा नगरपालिका, बेलौरी नगरपालिका, पुनर्वास नगरपालिका र लालझाडी गाउँपालिकाका सहभागीहरूको सहभागिता रहेको छ। संस्थाका कार्यक्रम संयोजक दिलबहादुर ढाँटले विपदको जोखिमबाट सबैभन्दा बढी प्रभावित स्थानीय तहमा कार्यक्रमहरू सञ्चालन गरिएको बताउनुभयो। भीमदत्त नगरपालिका वडा नम्बर 1, 2, 19, शुक्लाफाटा नगरपालिका 12, बेलौरी नगरपालिका 5, पुनर्वास नगरपालिका वडा नम्बर 2 र 5 र लालझाडी गाउँपालिका 6 नम्बर वडा बाहेक अन्य 5वटा वडामा कार्यक्रम सञ्चालनमा रहेको उहाँले जानकारी दिनुभयो।
संयोजक भएर काम गर्दैछु। अहिले हामीले यो प्र्याक्टिकल एक्सनको सहयोगमा के अरे यो समुदायका लागि जलवायु उत्थानशील कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यो चाहिँ हाम्रो 9वटा के अरे हाम्रो 5वटा स्थानीय तह र त्यो मध्येका 13वटा वडामा सञ्चालन भइरहेको कार्यक्रम हो, जसमा चाहिँ भीमदत्तको 3वटा वडा, त्यसपछि लालझाडीको 5वटा वडा अनि बेलौरीको एउटा, पुनर्वासको 2टा गरेर यसरी हामीले कार्यक्रम सञ्चालन गरिरहेका छौँ। भने अब अहिले हामीले यो कार्यक्रम आजको लागि यो विपद प्रतिकार्यका लागि सामुदायिक पहल भन्ने क्याडरे ट्रेनिङ भन्छ होइन, त्यो ट्रेनिङ सञ्चालन गरिरहेका छौँ। त्यसका लागि विभिन्न पालिका स्थानीय तह सरकारबाट सहभागीहरू आउनुभएको छ। त्यो सहभागीहरूको भनेको सामुदायिक विपद व्यवस्थापन समिति भन्ने हुन्छ, सिडिएमसी। त्यो सिडिएमसीबाट त्यसमा पनि खोज तथा उद्धार टोली भन्ने हुन्छ, कार्यदल हुन्छ, त्यो कार्यदलबाट आउनुभएको छ। र केही चाहिँ हाम्रो डब्लुडिएमसी वडा स्तरीय विपद व्यवस्थापन समिति भन्ने हुन्छ, त्यहाँबाट पनि सहभागी हुनुभएको छ। यो 4 दिनसम्म चल्ने एउटा कार्यक्रम हो, जुन चाहिँ समुदायका लागि अब हामीले कसरी चाहिँ यो कार्यक्रम के अरे दिइसकेपछि उनीहरूलाई विपद हुनबाट कसरी रोक्न सक्छौँ भन्ने कुराहरूलाई मध्यनजर गरी यो कार्यक्रम सञ्चालन हुन्छ। यसरी नै हामीले चाहिँ 4 दिनसम्म कार्यक्रम। यसमा हामीले भीमदत्तको 3वटा वडा 1, 2 र 19, लालझाडीको 1देखि 5 वडा, त्यसरी बेलौरीको 5 अनि पुनर्वासको 2 र 5 र शुक्लाफाटाको 12, यतिबाट सहभागी हुनुहुन्छ।
इम्पावरमेन्ट गराउने जुन तपाईँहरूको यो आजदेखि 13 गतेसम्मको जुन कार्यक्रम छ, यसले मलाई सरसर्ती हेर्दा केही कुराहरू यहाँहरूको माझमा सेयर गर्न अत्यन्त उपयोगी ठान्दछु। पहिला कुरा भनेको यो क्षेत्रमा, यो समुदायमा र हामी परिवारका आफै पनि सदस्य भएको नाताले विपदलाई बुझ्नु जरुरी छ। त्यसकारण विपद भनेको मूलत प्राकृतिक विपद र गैर प्राकृतिक विपदको रूपमा रहन्छ। अहिले पछिल्लो सन्दर्भमा मानवीय दृष्टिकोणले त्यो विपद निम्तिने घटनाहरू बढी भइरहेका छन्। हुन त हामी यहाँ जलवायु परिवर्तनको कुरा गर्छौँ, तर जलवायु अनुकूलका हाम्रा कार्यक्रमहरू नभएर त्यो विपदका घटनाहरू दिनानुदिन बढ्दै गइरहेको छ। जस्तै आगलागीका घटना नै किन नहुन्, बाढी पहिरोका घटनामा मानवीय त्रुटिको कारणले गर्दा हुने क्षतिको वृद्धिको कुरा नै किन नहोस्, हिँड्दै गइरहेको गाडी अर्को गाडीसँग ठोकिने र हामीले बनाएका संरचनाहरूको स्थायित्व र दिगोपना नभएको कारणले मानवीय क्षति हुने र त्यो सँगसँगै भौतिक र आर्थिक क्षतिको वृद्धिको विषय नै किन नहोस्। यो जिल्लाको हकमा हामी सबैभन्दा बढी प्रताडित भएको विषयवस्तुलाई हामीले आफूले बुझ्नु, परिवार, त्यो समुदाय र समग्र क्षेत्रका निम्ति बुझाउनु अत्यन्त महत्त्वपूर्ण छ। जसका लागि जुन पेशवाले यसको चाहिँ लिडरसिप लिएको छ, त्यसलाई सहयोग गर्ने विभिन्न किसिमका गैर सरकारी संस्थाहरू छन्, जो सरकारका पार्टनर हुन्, जो चाहिँ विकासका पार्टनरहरू हुन्, जो विपदका सन्दर्भमा साझेदारी गर्ने र मानवीय भावनालाई जोडेर आएका विभिन्न यस्ता संस्था हुन् भन्ने ठान्दछु। र यो सँगसँगै हामीले गर्नुपर्ने कुराको भनेको पहिला कुरा आफू सचेत हुनु पर्यो, आफू जान्नु पर्यो। यसका लागि
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।